3 सेप्टेम्बर 1939 मा जर्मन विरुद्ध बेलायतले युद्धको घोषणा गर्यो। त्यही दिन बेलायती लार्डले भारतीय जनसमुदायको सहमति बिना नै भारतलाई दोस्रो विश्वयुद्धमा घचेट्यो। त्यस विरुद्धमा भारतमा तीव्र प्रतिक्रिया उत्पन्न भयो। बेलायतको आज्ञाकारी बनेर साम्राज्यवादी युद्धमा सहभागी हुन इन्कार गर्दै भारतीयहरूले मद्रासमा हजारौं हजार मान्छेले सडकमा प्रदर्शन गरे। 2 अक्टोबर 1939 मा मुम्बईमा 90,000 मजदुर अनिश्चितकालीन हडतालमा उत्रिए। यो मजदुरहरूले राजनीतिक सवालमा गरेको पहिलो हडताल थियो। त्यसपछि एक एक गर्दै सबै सहर र कुनाकाप्चामा हडताल र प्रतिशोधको ताँती लाग्यो। जमसेदनपुरको टाटा स्टिलका मजदुरहरूले गरेको हडतालले पनि ऐतिहासिक हडतालको रूपमा ख्याति कमायो। साम्राज्यवाद तथा फाँसीवादका विरोधी र स्वतन्त्रता अनि लोकतन्त्रका जब्बर पक्षधर भारतीयहरूलाई जबरजस्त युद्धमा सामेल गराउने बेलायती नीतिले जनतालाई झकझक्याइदियो। स्पेनको गृहयुद्धमा सन् 1936 मा बेलायत र फ्रान्सले पाखण्डी हस्तक्षेपको नीति अपनाउँदै फाँसीवादलाई सहयोग गरेका थिए, जबकि भारतीय राष्ट्रिय कांग्रेसले फाँसीवादको डटेर विरोध गरेको थियो। त्यही साल डिसेम्बरमा फैजपुर कांग्रेसले फाँसीवादी शक्तिहरू आपसमा तालमेल मिलाएर युद्ध छेड्न तथा युरोपसहित पुरै विश्वमा आफ्नो प्रभुत्व कायम गर्ने जाल बुनिरहेको कुरा जोरदार रूपमा उठाएको थियो। त्यसले भारतीय राष्ट्रिय कांग्रेस यस्तो खतराप्रति सचेत रहेको र विश्वको प्रगतिशील मुक्तिकामी शान्तिप्रिय जनतालाई फाँसीवादी शक्ति विरुद्ध एकजुट भएर सङ्घर्ष गर्न आह्वान गरेको थियो। सन् 1938मा हरिपुरा कांग्रेसले पनि यस्तै प्रस्ताव पारित गर्दै सामूहिक सुरक्षामा जोड दियो। त्यसले म्युनिख सन्धिको शर्त अनुसार चेकोस्लोभाकियाको हितमा बलि चढाउने कुरा र बेलायती परराष्ट्र नीतिको पनि विरोध गर्यो। अर्कोतर्फ विस्तारवादी जापानी नीतिको विरोध गर्दै जापानी जिनिसहरू बहिष्कार गर्न आह्वान गर्यो। यसरी भारतीय जनता पहिलेदेखि नै फाँसीवादी खतरादेखि सचेत थिए। त्यति हुँदाहुँदै पनि बेलायती भाइसरायले भारतीय कांग्रेससँग संवाद गर्नु त कता हो कता, हतार हतारमा बेलायती संसदले कानुन बनाएर भारतीय भाइसरायलाई तानाशाह बनाइदियो। प्रादेशिक आन्तरिक सरकारको नीति नियमलाई अस्वीकार गर्दै सारा शक्ति खोसेर भारतीय सुरक्षा कानुन लागू गरियो, जसले भारतमा बेलायती प्रशासकलाई बिना वारेन्ट गिरफ्तारीदेखि मृत्युदण्डसम्म दिने अधिकार दियो। 14 सेप्टेम्बर 1939को कांग्रेस आलाकमानले गम्भीर चर्चा गरेपछि यो युद्ध साम्राज्यवादी तौरतरिका सहित सञ्चालित छ, जसको उद्देश्य भारत लगायत विश्वका अन्य राष्ट्रका औपनिवेशिक साम्राज्यको रक्षा गर्नु र साम्राज्यवादीहरूलाई औपनिवेशिक सुरक्षा प्रदान गर्नु हो भन्यो। यस्तो युद्धलाई कांग्रेस कार्यसमिति कुनै प्रकारको पनि सहयोग गर्न असमर्थ छ। कांग्रेस आलाकमानले चुनौतीपूर्ण भाषामा युद्धको उद्देश्य, लोकतन्त्र, समाजवाद र भारतीय स्वतन्त्रताका बारेमा बेलायती सरकारको दृष्टिकोण के हो आम जनता समक्ष स्पष्ट रूपमा राख्न माग गर्यो। त्यसले भारतीय स्वायत्तताको प्रश्नका बारेमा बेलायती नीति स्पष्ट गर्न पनि माग गर्यो। सोचिए जस्तै बेलायतको जवाफ नकारात्मक मात्रै आयो। बेलायती सरकारले आफ्नो उही सडेगलेको पुरानो डोमिनियन स्टेटको प्रस्ताव दोहोर्यायो, त्यो पनि युद्धपछि मात्र लागू गर्ने गरी। उनीहरूले एउटा परामर्शदात्री समिति गठन गर्ने र त्यसमा केही भारतीयहरूलाई पनि राख्ने प्रस्ताव ल्याएका थिए। त्यसको मुख्य उद्देश्य युद्धमा भारतीय योगदानको ग्यारेन्टी गर्ने बारेमा भाइसरायलाई परामर्श दिनु थियो, जो भारतीयहरूका लागि अपमानजनक प्रस्ताव थियो। त्यसलाई ठाडै लात मार्ने काम मात्र भएन, 11वटा प्रादेशिक मन्त्रीमण्डलमध्ये 8 काङ्ग्रेसी मन्त्रीमण्डलले त राजीनामा नै दिएर त्यसको प्रतिवाद गरे। पन्जाब, सिन्ध र बङ्गालका गैर काङ्ग्रेसी मन्त्रीमण्डल भने पुरानै ठाउँमा उभियो। भारतका तमाम राजनीतिक शक्तिहरूले यस साम्राज्यवादी लडाईँको विरोध जनतालाई गोलबद्ध गरेर आन्दोलनमा उतारे। बेलायती शासकहरूले क्रूर दमन चक्र चलाएर स्वतन्त्रता आन्दोलनमा हिन्दू तथा मुसलमानको बीचमा साम्प्रदायिक उत्तेजना फैलाए। जमिनदार, मिल मालिक र कुलीन वर्गलाई विशेष सुविधा दिएर युद्धको सामग्री आपूर्ति गरेर अकुत सम्पत्ति कमाउने अवसर दिए।
यो उनीहरूलाई आफ्नो पक्षमा पार्ने बेलायती चालबाजी थियो। सन् 1940मा डेनमार्क, नर्वे, बेल्जियम तथा फ्रान्सको पतन र डनकार्कदेखि बेलायती फौजको फिर्ती जस्तो नाटकीय घटनाले विश्वमा खलबली मच्चियो। एकपछि अर्को शक्तिशाली राष्ट्रहरूमाथि जर्मनीको अविश्वसनीय नीतिले फाँसीवादको जसरी हाइहाई हुन थाल्यो, त्यो भारतीय जनताको टाउको दुखाइको विषय बन्यो। नाजुक परिस्थितिको आकलन गर्दै चक्रवर्ती राजगोपालचार्यको अगुवाईमा काङ्ग्रेसको तर्फबाट बेलायती सरकारलाई पहिलेभन्दा नरम प्रस्ताव दिइयो। त्यस प्रस्तावमा भारतीय स्वतन्त्रतालाई मान्यता दिन केन्द्रमा विभिन्न राजनीतिक दलहरूको राष्ट्रिय सरकार गठन गर्नुपर्ने, त्यसपछि बेलायतलाई युद्धमा सहायता गरिने आश्वासन दिइएको थियो। यो प्रस्तावको महात्मा गान्धीसहित अधिकांश काङ्ग्रेसी नेताहरूले विरोध गरे। यस प्रकारको युद्धमा सहयोग गर्नु भनेको अहिंसाको नीति परित्याग गर्नु हो भन्ने गान्धीको मत थियो। गान्धीको विरोध हुँदाहुँदै पनि यो प्रस्ताव बहुमतले पारित भयो। तर बेलायती सरकार भारतीय स्वतन्त्रताका विषयमा कुनै सम्झौता गर्न तयार थिएन। त्यसो भएकाले उसले यो नरम प्रस्तावलाई पनि इन्कार गरिदियो। गान्धीले आफ्नो अहिंसावादी मान्यता अनुसार व्यक्तिगत रूपमा सत्याग्रह आन्दोलन सुरु गरे, जसमा 30 देखि 40 हजार मान्छेहरूलाई एक वर्षसम्म जेलमा कोचियो। जुन 1941मा सोभियत सङ्घमाथि हिटलरको आक्रमण तथा 7 डिसेम्बरमा पर्ल हार्बरमाथि जापानको हमला जस्ता नाटकीय घटनाले युद्धकालीन विश्व वातावरणमा परिवर्तन ल्यायो। काङ्ग्रेसीहरूलाई जेलबाट रिहा गरियो। सोभियत सङ्घप्रति आम भारतीयहरूको ठूलो सहानुभूति थियो। सोभियत सङ्घमाथि भएको आक्रमणले भारतीय जनमानसको फाँसीवाद विरोधी मनोभाव बाहिर प्रकट भयो। जनवरी 1942मा अखिल भारतीय राष्ट्रिय काङ्ग्रेसले भारतीय स्वतन्त्रता तथा फाँसीवाद विरोधी मागलाई जोडतोडका साथ उठायो। जवाहरलाल नेहरूको शब्दमा भन्दा विश्वका प्रगतिशील शक्तिहरू यस बेला त्यही खेमामा छन्, जुन खेमामा सोभियत सङ्घ, बेलायत, अमेरिका र चीन छ। अर्को प्रस्तावमा भने सोभियत सङ्घ र चीनको समर्थन गर्ने घोषणा गरियो। काङ्ग्रेसभित्र यस सवालमा पनि मतभेद थियो। एउटा पक्ष महात्मा गान्धीको अहिंसक नीतिको पक्षपाती थियो भने अर्को पक्ष बेलायत सरकारलाई सहयोग गर्न चाहन्थ्यो। तर काङ्ग्रेसमा तत्कालीन पार्टी सभापति मौलाना अबुल कलाम आजाद र पण्डित जवाहरलाल नेहरूको नेतृत्वमा रहेको ठूलो समूह हिटलर विरोधी मोर्चामा दृढ समर्थक थिए। चर्चिलको नेतृत्वमा रहेको बेलायती सरकारले भारतीय जनमतको कहिल्यै वास्ता गरेन। यहाँसम्म कि अगस्त 1941को चर्चिल रुजवेल्टको संयुक्त एटलान्टिक चार्टर केवल युरोपेली राष्ट्रहरूमा मात्र लागू हुन्छ, भारत, बर्मा र बेलायती साम्राज्यको बाँकी उपनिवेशहरूमा लागू हुँदैन भने। यसको रुजवेल्टले विरोध गरेका थिए। अप्रत्यक्ष रूपमा भारतीय स्वतन्त्रतालाई अस्वीकार गर्न चर्चिलले यसो भनेका थिए। तर अस्ट्रेलिया सरकार भने भारतलाई स्वायत्त शासन प्रदान गर्ने पक्षमा थियो। सन् 1942मा चाङकाई सेकले भारत आएर भारतीय स्वतन्त्रताको माग सार्वजनिक रूपमा समर्थन गरे। सन् 1946मा रुजवेल्टले पनि भारतीय स्वतन्त्रता सङ्ग्रामको जोरदार रूपमा समर्थन मात्र गरेनन्, भारतीय जनताको यो मागलाई स्वीकार गर्न चर्चिललाई पत्र समेत लेखे। सन् 1942मा युद्ध चरम चुलीमा पुगेको बेला फाँसीवाद विश्वमा हाबी भइरहेको थियो। त्यस समयमा बेलायती शासनको विरुद्धमा भारतमा चर्को असन्तोष उठिरहेको थियो र स्वतन्त्रता आन्दोलनको पनि चरम चुली छोइरहेको थियो। एकातिर अमेरिका चीनको दबाव सहितको तीव्र भइरहेको भारतीय स्वतन्त्रता आन्दोलन र अर्कोतिर 8 मार्च 1942मा जापानीहरूले बेलायतको हातमा रहेको बर्माको रङ्गुन खोसेपछि बेलायती सरकारले 11 मार्च 1942मा क्रिप्स मिसनको घोषणा गर्यो। यो भारतीय मागलाई टालटुल गर्ने अन्तिम प्रयास भयो। बेलायती मन्त्रीमण्डलले भारतको नयाँ संविधानको बेहोरा तयार पारेर सर स्टेफोर्ड क्रिप्सलाई त्यही अनुसार भारतीय नेतृत्वसँग कुराकानी गरी समाधानको सूत्र पत्ता लगाउन जिम्मा दियो। यसका दुई भाग थिए, पहिलो युद्धकालीन र दोस्रो युद्धोत्तर। युद्धकालीन परिस्थितिमा भारतीय परामर्श र सहयोग समेतको पूर्ण अधिकार बेलायती शासनको नियन्त्रणमा राखिएको थियो।
भारतीयहरूलाई कुनै स्वतन्त्र अधिकार नहुने त्यो प्रस्ताव षड्यन्त्रमूलक थियो। युद्धोत्तर अर्थात् युद्धपछि भारतलाई डोमिनियन स्टेट दिने र चाहेको बेला बेलायती कमनवेल्थबाट अलग हुने अधिकार पनि दिइएको थियो। प्रस्तावमा युद्धपछि तुरुन्त संविधान निर्माणका लागि एउटा परिषद गठन गरिने, त्यसमा प्रान्तीय विधानसभा सदस्य र प्रान्तीय जनसङ्ख्याको अनुपातिक प्रतिनिधित्व तथा राजा रजौटाहरूको आंशिक प्रतिनिधित्वद्वारा संविधान निर्माण परिषद बनाउने कुरा थियो। त्यसमा भारतका कुनै पनि प्रदेश या राज्य सङ्घीय भारतमा बस्न वा अलग हुन पाउने, भारतको कुनै पनि राज्यले यसैमा या अलग डोमिनियन स्टेटको अवधारणा अन्तर्गत आफ्नो छुट्टै स्वतन्त्र संविधान तयार पार्न सक्ने र अल्पसंख्यक जाति तथा धर्मका मान्छेहरूको रक्षाका लागि बेलायत सरकार जवाफदेही हुने। त्यसका लागि संविधान निर्माण परिषद सहित भारत र बेलायत सरकारको बीचमा सन्धि गर्ने कुरा पनि थियो। यो प्रस्ताव भारतलाई टुक्रा टुक्रा बनाउने षड्यन्त्र थियो, जसमा भारत पाकिस्तान विभाजनको भ्रूण सन्निहित थियो। प्रस्तावका बारेमा भारतीय नेतृत्वसँग छलफल सुरु हुँदा सर्वप्रथम त भारतीय मन्त्रीहरूको अधिकारका बारेमा बहस भयो। विस्तृत बहसको दौरानमा उत्तेजित क्रिप्सले भने, प्रस्ताव जस्ताको त्यस्तै स्वीकार गर कि अस्वीकार, यसको अलावा अर्को विकल्प छैन। प्रस्ताव स्वाभाविक रूपमा अस्वीकृत हुने खालकै थियो। त्यसपछि क्रिप्स 12 अप्रिल 1942 मा लन्डन फर्के। भारतका तत्कालीन बेलायती भाइसराय स्वयंले आफ्नो डायरीमा लेखे, चर्चिलको अदूरदर्शिता, राजनीतिक दृष्टिले साहसको कमी, साम्राज्यवादी लिप्सा र भारतीयहरूप्रतिको घृणाले परिस्थिति अरू जटिल बन्दै गयो। 8 मे 1944 मा चर्चिलले लर्ड बोबेललाई फोन गरेर सोधे, गान्धी अहिलेसम्म पनि किन मरेनन् ह? अर्कोतर्फ भारतीय जनतामा यसले तीव्र प्रतिक्रिया जन्मायो। प्रतिरोधको धपधपाउँदो ज्वाला देखेपछि महात्मा गान्धीले भारत छोडोको नारा दिए। 7-8 अगस्त 1942 मा मुम्बईमा भएको अखिल भारतीय कांग्रेसको बैठकमा भारत छोडो भन्ने प्रस्ताव पारित भएपछि समुद्रदेखि हिमाचलसम्म त्यो आगो फैलियो, जसले सङ्कट झन गहिरियो। कांग्रेस पार्टीलाई गैरकानुनी घोषित गरियो, जसले गर्दा सारा भारत मैदानमा उत्रियो। आन्दोलनकारी र नेताहरूले जेल खचाखच भरियो। नेताहरूको गिरफ्तारी विरुद्धमा जनता फेरि उत्रे र सन् 1942 मा त्यो आन्दोलन अगस्त क्रान्तिको नामबाट चर्चित भयो। यहाँ उल्लेखनीय छ कि त्यो क्रान्ति स्वतःस्फूर्त थियो। कांग्रेसले क्रान्तिकारी आन्दोलनको आह्वान गरेन। त्यस क्रान्तिको चरणमा कांग्रेसका नेताहरू जेलमा थिए। सहरदेखि गाउँसम्म, खेत खलिहानदेखि कल कारखानासम्म क्रान्तिकारी जनताले स्वतः विद्रोही चाल अपनाए, तर त्यो विद्रोह नेतृत्वहीन थियो। आन्दोलनकारीहरूमाथि क्रूरता र बर्बरताको सीमा नाग्दै लाठी र गोलीले कुल्चने प्रयास गरियो। अगस्त विद्रोहको दौरानमा जनताका हातबाट लगभग 1000 मान्छेको ज्यान गयो भने सरकारी आँकडा मुताबिक पुलिस र सेनाको गोलीबाट मर्नेको संख्या 1028 र घाइतेहरूको संख्या 3200 मात्र थियो। गैर सरकारी आँकडा अनुसार त्यस क्रममा 25,000 आन्दोलनकारीहरू शहीद भए। लाठी, गोली, गिरफ्तारी, घरको क्षति र आगजनीमा भएको ठूलो नोक्सानीको अलावा लगभग 90 लाख रुपैयाँ क्षतिपूर्ति जनताबाट असुल गरियो। फाँसीवाद विरुद्धको सङ्घर्षमा अगुवा नेता भएको दावी गर्ने चर्चिल भारतीय जनताको नजरमा वैचारिक र व्यावहारिक रूपमा फाँसीवादको प्रतिरूप बने। युद्धका ती दिनहरूमा बेलायत विरोधी आन्दोलनका कारण पुलिस र सैनिक दमन चक्र चर्को थियो। त्यसका साथै मुनाफाखोर भारतीय व्यावसायिक समूह सेनालाई आपूर्ति गर्ने बहानामा खाद्यान्न लुकाएर लाखौं जनतालाई कृत्रिम भोकमरीमा पार्दै अकुत मुनाफा कमाइरहेका थिए। मुद्रास्फीति र आर्थिक अव्यवस्था व्याप्त भएको थियो। इरान, मध्य एसिया, मलेसिया र बर्मामा फाँसीवादीहरू हाबी भएपछि भारत पनि रणमैदानमा फेरियो। जापानले अन्डमान कब्जा गरेपछि हिन्द महासागर र बङ्गालको खाडी पनि नाविक युद्धको क्षेत्र बन्यो। भारतीय समुद्र तट जापानी नौसैनिक डफ्फा हवाई हमलाको चपेटामा पर्यो। चिटगाउँ र कलकत्तामा बमबारी भयो। बर्माबाट विस्थापित भएका लाखौं मान्छे पूर्वी भारतमा शरण लिन आए।
उनीहरूको दुःख तकलिफ या यन्त्रणा सुनेर पुरै भारतमा आतंक, क्रोध र असुरक्षाको भावना व्याप्त भयो। पूर्वबाटै भारतमा आक्रमण हुने कुरालाई मध्यनजर राख्दै बेलायती प्रशासनले केही कदम चाल्यो। पूर्वी बङ्गालको यातायातको एकमात्र साधन रहेको हजारौं हजार डुङ्गाहरू जलाएर नष्ट गरियो, जसले बङ्गालको अर्थव्यवस्था ध्वस्त भयो। सन् 1943मा बङ्गालमा आइपरेको भयानक अनिकालको कारण यो पनि थियो। युद्ध बाहेक त्यहाँ 50 लाख मान्छे भोकले मरे। जापानी आक्रमणबाट भयभीत बेलायत सरकार यतिसम्म आतंकित थियो कि मद्रासबाट भाग्ने क्रममा मद्रास बन्दरगाहको एउटा हिस्सा स्वयं बेलायतले पुरै ध्वस्त गर्यो। दक्षिण एसियामा मित्र राष्ट्रहरूको सामरिक क्रियाकलापको ठूलो केन्द्र बन्यो भारत। ब्रिटिस भारतीय फौजबाहेक अफ्रिका तथा चीनमा सेनाको महाअखडा बन्यो। बर्मा र प्रशान्त महासागरीय क्षेत्रमा जापानले कब्जा गरेपछि एसियामा मित्र पक्षका सेनाहरूलाई खानापिना र आवश्यक अन्य सरसामानको आपूर्ति भारतले नै गर्नु पर्यो। भारतीय जनताको शिरमा असहनीय बोझ आइलाग्यो। त्यसबाहेक सन् 1942 को शरदकालमा आएको साइक्लोन र भयङ्कर ठूलो आँधी तुफानले आएको बाढीले पूर्वी र उत्तर पूर्वी भारतको अन्नबाली बर्बाद गर्यो, जसले गर्दा सन् 1943मा अनिकाल पर्यो। तैपनि त्यसप्रति बेलायती शासन मौन रह्यो। सरकारी तवरबाटै भारतीय सुरक्षा कानुन अन्तर्गत रेडियो र अन्य सञ्चार माध्यमहरूबाट समाचार तथा फोटो छाप्न रोक लगाइयो। भारतको अन्य क्षेत्रमा पनि अनिकालको असर पर्यो, जसले एक तिहाई अर्थात् 12 करोड 50 लाख जति मान्छे पिल्सिए। बेलायती शासनको 170 वर्षको इतिहास यो सबैभन्दा ठूलो अनिकाल थियो। सर्जन वुडहेडको नेतृत्वमा जाँचबुझ आयोग बन्यो। त्यसले आफ्नो रिपोर्टमा अनिकालको मुख्य कारण सरकारी भ्रष्टाचार, उदासीनता र निकम्मापनका साथै सञ्चय, कालाबजारी र मुनाफाखोरी ठहर्यायो।